है, हाम्रो आम्दानीको आय, हाम्रो आय स्रोत परमेश्वरले जुटाउनु भएको आशिषलाई हामी परमेश्वरको राज्यको लागि हामी मुठी खोल्छौँ। त्यसले गर्दाखेरि दशांश चाहिँ परम प्रभुको भाग हो। त्यस कारणले गर्दाखेरि हामी दशांश चाहिँ मण्डलीमा हामी दिन्छौँ। र दोस्रो कुरा चाहिँ दशांश चाहिँ परम प्रभुको निम्ति पवित्र हो। तपाईँ लेख्न सक्नुहुन्छ डायरीमा। तपाईँसँग डायरी छ भने तपाईँलाई अझै घरमा गएर त्यसलाई मनन गर्न, अध्ययन गर्नलाई तपाईँलाई सजिलो हुन्छ, किनभने परमेश्वरको वचनलाई हामीले बुझ्नुपर्छ। र दशांश हामी किन परमेश्वरलाई दिन्छौँ, किन मण्डलीलाई दिन्छौँ भने दशांश चाहिँ परम प्रभुको भाग हो। दोस्रो कुरा चाहिँ दशांश चाहिँ परम प्रभुको निम्ति पवित्र हो। त्यस कारणले गर्दाखेरि हामी मण्डलीमा दशांश हामी दिन्छौँ। हालेलुया।
हालेलुया।
र हामी अरू ठाउँमा पनि हामी हेर्छौँ कि दशांशको बारेमा बाइबल लेखेको छ कि किनभने यो चाहिँ एउटा परमेश्वरको भाग हो दशांश, अनि दशांश चाहिँ पवित्र पनि हो। हालेलुया। त्यस कारण हामी परमेश्वरको राज्यको लागि हामी दशांश हामी दिन्छौँ, हामी दिँदै गएका छौँ। त्यसले गर्दा विशेष गरेर चाहिँ हामी कति नयाँहरूलाई थाहा नहुन सक्छ, किनभने दशांशको बारेमा धेरै वचन प्रचार पनि गरिँदैन, कहिलेकाहीँ मात्र गरिन्छ। तर वास्तवमा दशांशको बारेमा हामीले बुझ्नुपर्छ। र बाइबलमा हामी हेर्छौँ परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो र आदम र हव्वाका छोरा कैन र हाबिल दुईटा सन्तान परमेश्वरले दिनुभयो। र त्यसपछि जब दुईटा सन्तान दिइसकेपछि एउटा चाहिँ भेडालाई चराउने, भेडाको चाहिँ भेडा बथान थियो, एउटा चाहिँ खेती किसानी, दुईटा थिए। तर ती दुईटैलाई परमेश्वरको लागि उसले छुट्याएर दिएको कुरा हामी पाउँछौँ। हालेलुया। हामी बाइबलमा हेरौँ, बाइबलबाट हेरौँ, तपाईँ निकाल्नुहोस् उत्पत्तिको पुस्तक, सुरुवातको पुस्तक, उत्पत्तिको पुस्तक तपाईँ निकाल्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 4 अध्यायको 1 पददेखि 6 पदलाई तपाईँले पाउनुभयो भने तपाईँ पढ्न सक्नुहुनेछ। उत्पत्तिको बाइबलबाट स्पष्ट हामी हेर्छौँ कि आदम र हव्वाका छोरा जेठो चाहिँ कैन थियो र कैन जेठो थियो भने कान्छो छोरा चाहिँ हाबिल थियो। यहाँ भनेको छ कैन चाहिँ भूमिको खेती किसानी गर्ने थिए। हेर्नुहोस् है, कैन चाहिँ के थिए? भूमिको खेती किसान गर्ने थिए जेठो चाहिँ। अनि कान्छो चाहिँ भेडा पालेका थिए, उनले भेडा बाख्रा पालेका थिए, भेडाको जिम्मा पाएका थिए कान्छा छोरा हाबिल चाहिँ। यहाँ भनेको छ कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए। यहाँ के भनेको छ? कैनले चाहिँ के गरेको छ? भूमिको उब्जनीबाट केही मात्र ल्याए, केही उनले आफ्नो घरमा राखे, उनले दिएन। उनले सबै दिनुपर्ने परमेश्वरलाई, तर उनले केही मात्र दिए र केही चाहिँ राखे। र दोस्रो कुरा हाबिललाई हेर्छौँ, हाबिल चाहिँ भेडा बाख्रा चराउँथे, तर उनले बगालबाट पहिले जन्मेका पाठाका बोसे भाग ल्याए। उनले जति दिनुपर्ने हो त्यति चाहिँ हाबिलले दिए, र कैनले चाहिँ केही मात्र दिए र केही उनले दिएन। तर परमेश्वरले चाहिँ भनेको छ, जब उनले चाहिँ केही दिएका छन्, परमेश्वरले तिनको भेटीलाई ग्रहण गर्नु भएन, किनभने उनले इमान्दारी साथ दिएन। हालेलुया।
हालेलुया।
उनले केही दिए तर परमेश्वरले स्वीकार गरेन। त उसले चाहिँ कान्छाले चाहिँ सबै चिज दिएका, दिनुपर्ने भाग दिएका छन्, परमेश्वरले चाहिँ स्वीकार गरेको कुरा हामी पाउँछौँ। त्यसले गर्दाखेरि परमेश्वरलाई दिने कुरा चाहिँ एउटा पवित्र आज्ञा हो। यो चाहिँ परमेश्वरले दिएको एउटा पवित्र आज्ञा हामी सबैको लागि हो। त्यसले गर्दाखेरि वचनले स्पष्ट भनेको छ कि कैन चाहिँ भूमि खेतीपाती गर्ने थिए र हाबिल चाहिँ भेडा बाख्रा चराउँथे। त यहाँ भनेको छ कि कैनले चाहिँ केही मात्र ल्याएको छ र हाबिलले जति दिनुपर्ने दिएको छ। त परमेश्वरले चाहिँ कैनको भेटीलाई ग्रहण गर्नु भएन, तर हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरको यो पवित्र आज्ञा हो जो हामी दशांश मण्डलीमा दिन्छौँ। अनि यो चाहिँ कुनै पनि मण्डलीको रुल होइन, पास्टरको रुल पनि होइन, यो परमेश्वरबाट आएको पवित्र आज्ञा हो, जो चाहिँ आदम र हव्वा हाम्रो पुर्खा उनका छोराले सुरुबाट नै परमेश्वरलाई इमान्दार साथ दिए, प्रभुले स्वीकार्नुभयो। एउटाले दिन सकेन, परमेश्वरले स्वीकार्यो। यो कुराहरू बाइबलमा स्पष्ट लेखिएको छ। त्यसले गर्दाखेरि हामी वचनले हामीलाई भन्छ कि दशांश चाहिँ परमप्रभुको भाग हो, दशांश चाहिँ पवित्र आज्ञा हो। त्यसले गर्दाखेरि हामी मण्डलीमा दिने गर्छौँ। र दोस्रो कुरा हामी हेर्छौँ, अब्राहमका हामी सन्तान हौँ भन्ने हामी गीत गाउँछौँ, हामी अब्राहमका पनि सन्तान हौँ। र अब्राहमले पनि परमेश्वरको जनलाई उनले चाहिँ के गरेका छन्, सम्पूर्ण दशांश चाहिँ दिएको कुरा हामी पाउँछौँ। यो कुरा पनि बाइबलबाट हामी पढेर हामी यसलाई अध्ययन गरौँ। तपाईँ निकाल्न सक्नुहुनेछ। परमेश्वरको वचनबाट हामी हेर्नेछौँ कि उत्पत्तिको पुस्तकबाट नै हामी यो कुरालाई हेर्न सक्छौँ। हालेलुया। उत्पत्ति 14 अध्याय निकाल्नुहोस् तपाईँहरू बाइबलबाट। उत्पत्तिको पुस्तक 14 अध्याय तपाईँसँग डटपिन छ भने तपाईँ लेख्न सक्नुहुन्छ नोटबुकमा, किनभने तपाईँ घरमा गएर यसलाई फेरि पनि अध्ययन गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ र यसलाई बुझ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि उत्पत्तिको पुस्तक 14 अध्यायको 18 पददेखि 20 पदसम्म तपाईँले पाउनुभयो भने तपाईँ पढ्न सक्नुहुनेछ। उत्पत्तिको पुस्तक 14 अध्यायको 18देखि 20सम्म मात्र।
हालेलुया।
र बाइबलमा हामी पाउँछौँ अब्राहम पनि एउटा परमेश्वरका जन थिए र यहाँ भनेको छ मल्कीसेदेक चाहिँ एउटा पास्टर थिए, एउटा पुजारी थिए। उनले चाहिँ मल्कीसेदेकलाई चाहिँ सम्पूर्ण दशांश चाहिँ दिएको छ। हालेलुया।
हालेलुया।
यो परमेश्वरले दिएको एउटा विधि हो, परमेश्वरले दिएको एउटा पवित्र आज्ञा हो हामी सबैको लागि। र अब्राहमले पनि यहाँ भनेको छ सबै चिजको दशांश चाहिँ उनले आफ्नो पास्टरलाई, अहिलेको भाषामा पहिलेको पुजारी लेवी भन्छ, उनले चाहिँ दशांश चाहिँ दिएको छ। किन दियो भने दशांश चाहिँ परमेश्वरको राज्यमा काम गर्ने व्यक्तिलाई अभाव नहोस् भनेर हामी दशांश दिन्छौँ, किनभने यो परमेश्वरको आज्ञा हो। किनभने परमेश्वरको सेवा गर्ने व्यक्तिलाई अभाव नहोस्, उसलाई अप्ठ्यारो नहोस् भनेर परमेश्वरले दिएको आज्ञा हो। किनभने पैसा परमेश्वरलाई आवश्यक छैन र उहाँको कामको लागि आवश्यक छ। हालेलुया।
हालेलुया।
यो कुरा हामी परमेश्वरको वचनबाट हामी पाउँछौँ, किनभने स्वर्ग उहाँको, पृथ्वी उहाँको, सबै उहाँको, हामी उहाँका भने उहाँलाई पैसाको खाँचो त होइन, तर उहाँको राज्यमा अभाव नहोस्, उहाँको राज्यमा काम गर्ने प्रभुका जनलाई अभाव नहोस् भनेर परमेश्वर यो पवित्र आज्ञा सुरुबाट नै दिएको हो मण्डलीलाई। हालेलुया।
हालेलुया।
त्यसकारण अब्राहमले पनि चाहिँ सबै चिजको दशांश छुट्याएर उनले चाहिँ मन्दिरमा अथवा परमेश्वरको वेदीमा अथवा मण्डलीमा, अहिलेको भाषामा मण्डलीमा ल्याएर उनले दिएको कुरा हामी यहाँ पाउँछौँ। हालेलुया। मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्, सर्वोच्च परमेश्वर धन्यवाद होस् जसले तिम्रो शत्रुलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए, 20 पदमा लेखेको छ। त्यसले गर्दाखेरि हामी जब मण्डलीमा आउँछौँ भने हामी नयाँ नयाँलाई थाहा नहुन सक्छ, किनभने दशांश भने के हो, हामी दशांश किन दिनुपर्छ भन्ने कुराहरू हामी नयाँलाई थाहा हुँदैन। लाई आदर गरेर उहाँको वेदीमा उहाँको राज्यको लागि हामी छुट्याउँछौँ। वचनमा स्पष्ट यहाँ लेखेको छ। हालेलुया।
हालेलुया।
र हिब्रूको पुस्तकलाई पनि हेर्छौँ, यसलाई स्पष्ट लेखेको छ। हिब्रूको पुस्तक निकाल्नुहोस्, नयाँ करार हिब्रूको पुस्तकबाट हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 7 अध्यायलाई तपाईँ निकाल्न सक्नुहुनेछ। चाहिँ एउटा अगुवा थिए, वेदीमा काम गर्ने प्रभुका जन थिए र अब्राहम पनि एउटा परमेश्वरको आशिष पाएको व्यक्ति हो। अब्राहम पनि असल प्रभुका चाहिँ जन हो, तर पनि अब्राहमले चाहिँ सबै चिजको दशांश छुट्याएर चाहिँ उनले चाहिँ मण्डलीमा दिएको कुरा हामी पाउँछौँ। उनले अनि दशांश चाहिँ दिने कुराहरू यो करको कुरा हुँदैन। जसरी म पास्टर हो, म तपाईँलाई कर गर्न सक्दैन, किनभने यो त परमेश्वरको आज्ञा हो, तपाईँले सो इच्छाले दिने कुरा हो। तपाईँ दिनु भएन भने तपाईँ घरमा गएर तपाईँ किन दिनु भएन भन्न मिल्दैन मैले, किनभने यो त परमेश्वरको आज्ञा हो, राजी खुसीले दिने कुरा हो, यो सो इच्छाले दिने कुरा हो। यो चाहिँ कसको करमा दिने चिज होइन, किनभने परमेश्वरले आज्ञा दिनुभएको छ, पालन गरे नगरे हाम्रो अधिकारको